Scholars University of Skills and Innovation भनेर एउटा युनिभर्सिटी मल्ली क्षेत्रमा स्थापना गर्ने, मल्ली क्षेत्रको लागि युनिभर्सिटी बिल उहाँले ल्याउनु भयो। अनि मल्लीलाई एउटा युनिभर्सिटी उहाँले दिनुभयो अहिलेको सरकारले। अनि अब यो सुन्दाखेरि त राम्रो कुरा, म पनि मल्ली क्षेत्रकै हो र मल्ली क्षेत्रमा पनि एउटा युनिभर्सिटी दियो। सायद यो युनिभर्सिटी अस्ति उहाँले बिल ल्याएपछि एसकेएम सरकार आएर यो 6.5 वर्षको अन्तरालमा सायद यो 30 नम्बर होला, 30वटा युनिभर्सिटी उहाँले ल्याए, भित्र्याए सिक्किममा। अनि यो मल्लीमा जुन चाहिँ युनिभर्सिटी ल्याउनु भएको छ त्यो युनिभर्सिटी कसले खोल्ने? अघि Scholars University of Skills and Innovation भनेर जो युनिभर्सिटी बनाउनु मल्लीमा स्थापना हुँदैछ, त्यो युनिभर्सिटी चाहिँ कसले भन्दाखेरि चाहिँ यो चाहिँ पुष्प देवी मेमोरियल ट्रस्ट, अघि राजस्थानको हनुमानगढ भन्ने ठाउँको एउटा ठाउँमा रेजिस्ट्रेसन भएको एउटा ट्रस्ट पुष्पा देवी मेमोरियल ट्रस्ट, जो चाहिँ 2023 मा अघि 20 जुन 2023 मा रेजिस्ट्रेसन भएको एउटा ट्रस्ट रहेछ। त्यो ट्रस्टले चाहिँ सिक्किममा चाहिँ क्वालिटी एजुकेसन दिने, राम्रो शिक्षा दिने भनेर चाहिँ यहाँ युनिभर्सिटी खोल्ने भनेर प्रपोजल सरकारलाई दिए पश्चात सरकारले उहाँले मल्लीमा खोल्ने अनुमति दियो र मल्लीमा उहाँले खोल्ने भयो। अनि पुष्प देवी मेमोरियल ट्रस्टले के काम गरेको रहेछ, उहाँहरू के रहेछ भनेर मैले इन्टरनेटमा उहाँहरूको विषयमा सर्च गरेँ, खोजेँ। इन्टरनेटमा उहाँहरूको विषयमा केही जानकारी छैन। एउटा युनिभर्सिटी खोल्ने एउटा ट्रस्टको आज इन्टरनेटमा उहाँहरूको जानकारी छैन, उहाँहरूको अनलाइन प्रेजेन्स छैन अहिलेसम्म। 2023मा उहाँले रेजिस्ट्रेसन गरे पछाडि चाहिँ उहाँहरूको क्रेडिबिलिटी के हो, अघि उहाँले के काम गर्छ केही पनि थाहा छैन। तर सिक्किममा उहाँलाई राज्य सरकारले युनिभर्सिटी खोल्ने पर्मिसन दियो। अब इमेजिन गर्नुहोस् अघि सानो गाउँमा एउटा दोकान खोल्दाखेरि पनि अघि पहिला आजकल त अनलाइन प्रेजेन्सहरू देखाउँछु, अघि यो यो कुरा पाउँछ मेरो दोकानमा भनेर भनिन्छ। भने एकैचोटि युनिभर्सिटी जुन तरिकाले खोलिँदैछ, अझ जति पनि सिक्किममा युनिभर्सिटी खोल्नु नराम्रो कुरो होइन, अघि युनिभर्सिटी भनेको अब यो राम्रो कुरा हो, अघि यो ज्ञानको खेती गर्नु सबभन्दा राम्रो कुरो। तर के सिक्किममा यो तरिकाले युनिभर्सिटी खोलेर ज्ञानको खेती हुँदैछ त? राज्य सरकारले के ज्ञानकै खेती गर्न, नलेज इन्डस्ट्रीलाई बढावा दिनुको लागि चाहिँ यो युनिभर्सिटी ल्याएको हो त? अघि आज अन्य राज्यमा पनि हुन्छ युनिभर्सिटी। आज आम जनतालाई थाहा हुनुपर्छ कि राज्य सरकारले युनिभर्सिटी खोल्नुको लागि पहिला उसले बिल पास गर्नुपर्छ, कानुन ल्याउनुपर्छ, कानुनी रूपमा उहाँले पास गर्नु पर्यो, बिल पास गर्नु पर्यो युनिभर्सिटी अघि। अनि त्यो युनिभर्सिटी चाहिँ धेरैवटा देशमा चाहिँ राज्य सरकारले त्यति बेला मात्रै बिल पास गर्छ जब त्यो युनिभर्सिटी खोल्ने आएर जमिन लिएर उहाँले इन्फ्रास्ट्रक्चर बनाएर पुरा पूर्वाधार बिल्डिङ जम्मै कुरो बनाइसकेपछि मात्रै त्यहाँदेखि यिनीहरूले युनिभर्सिटी चलाउने रहेछ, यिनीहरूले इन्भेस्ट गर्यो अघि जम्मै कुरो खर्च गरेपछि त्यहाँदेखि मात्रै उहाँहरूको हेरेर मात्रै बिल पास गर्छ, त्यसरी मात्रै बिल पास गर्छ। अनि त्यो युनिभर्सिटी चाहिँ पहिला इन्भेस्ट गर्ने चाहिँ सही मकसदले नै गरेको हुन्छ। तर युनिभर्सिटी अर्को तरिकाले पनि बिल पास गर्न सकिन्छ। के भन्दाखेरि चाहिँ त्यो युनिभर्सिटी जसले खोल्छु भनेको छ उसले चाहिँ राज्य सरकारलाई भन्नु पर्यो, हामीले जमिन यहाँ हेरेको छौँ, यहाँ जमिन लिँदैछौँ र त्यो यो ठाउँमा हामी युनिभर्सिटी खोल्छौँ भन्दाखेरि पनि राज्य सरकारले चाहिँ बिल पास गर्नु सक्छ हगि, त्यति बेला राज्य सरकारले पास गर्छ। र सिक्किम मात्रै यस्तो राज्य हो जहाँ चाहिँ देशमा जहाँ चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर पूर्वाधार केही निर्माण नगरिकन खालि जमिन पनि राज्य सरकारले देखाइदिन्छ, घुमाउनु उहाँले ल्याउँछ अनि यहाँ जमिन लिनु भन्छ, लिने कुरामै उहाँहरूलाई चाहिँ युनिभर्सिटीको बिल पास गरेर युनिभर्सिटी खोल्नु दिँदैछ। र यो युनिभर्सिटिजहरूले केही हदसम्म हो हाम्रो लोकल इम्प्लोइमेन्ट जेनेरेट गरेको छ। हाम्रो धेरैजना पढेकोहरू बेरोजगार भएर बसिरहेको एसिस्टेन्ट प्रोफेसर्सहरू जब पाएको छ भने क्लरिकल जब्सहरू, नन टिचिङ फ्याकल्टिजहरू उहाँहरू कहीँ न कहीँ अपोइन्ट भएको छ। तर कतिमा हुँदैछ भने एसिस्टेन्ट प्रोफेसरहरू 30,000 रुपियाँमा उहाँले नोकरी गर्नु पर्दैछ। एकदमै युजिसीको नर्म्सभन्दा कहाँ कहाँ तल उहाँहरूले पैसा रुपियाँ पाउँदैछ। कि चाहिँ हाम्रोमा भएको ह्युमन रिसोर्स कि एकदम सस्तोमा यो युनिभर्सिटीले पाएको कारणले गर्दाखेरि सिक्किममा युनिभर्सिटी आउँदैछ कि त, कि चाहिँ यहाँनिर सरकारको अन्डर टेबल ठुलो धाँधली केही न केही चल्दैछ। र यो युनिभर्सिटिजहरू आउनु किन भन्दाखेरि यो युनिभर्सिटिजहरूमा बाहिरको ज्यादा आएको छैन। आज 30-35वटा युनिभर्सिटी सिक्किममा हामी कति छौँ पपुलेसन, 6-7 लाख पपुलेसनमा यत्रो युनिभर्सिटीहरू बनिनु भनेको यो युनिभर्सिटी कसरी प्रफिट मेकिङ युनिभर्सिटी हुँदैछ?
उहाँहरू त प्राइभेट युनिभर्सिटी, उहाँले पैसा रुपियाँ कमाउनु पर्छ, प्रफिट कमाउनु पर्छ। यत्रो करोडौँ रुपियाँ सिक्किममा इन्भेस्ट गरेर उहाँहरूको रिटर्न्स कसरी हुँदैछ त? यो एउटा शङ्काको विषय छ। त्यस कारणले गर्दाखेरि यो युनिभर्सिटी आयो, हामीले विरोध गरेको होइन युनिभर्सिटीको, तर जुन तरिकाले सिक्किममा युनिभर्सिटी भित्र आउँदैछ, यसले कहीँ न कहीँ शङ्का पैदा हुँदैछ र देशले नै आज सिक्किमलाई फर्किएर हेर्दैछ, सिक्किममा ध्यान केन्द्रित भइसकेको छ। कसरी सिक्किममा यत्रो युनिभर्सिटी चल्दैछ, कसरी यो युनिभर्सिटी फिजिबल हुँदैछ। किनभने म पनि केही युनिभर्सिटीको बाहिर स्टेटको युनिभर्सिटीको मालिकहरूसँग चिन्छु, उहाँसँग मेरो पनि अन्तर्क्रिया बातचितहरू हुन्छ। मैले युनिभर्सिटीसँग अघि चान्सलर, भाइस चान्सलरसँग धेरैजनासँग मेरो स्टेटदेखि बाहिर युनिभर्सिटीसँग मेरो चिनाजाना छ। म उहाँहरूसँग सिक्किमको यो सन्दर्भमा बातचित गर्छु, उहाँहरू नै छक्कै पर्दैछ कि उहाँहरूकोमा स्टुडेन्टहरू 2000, 3000 हुँदाखेरि पनि त्यो युनिभर्सिटीलाई चाहिँ आज प्रफिट मेकिङ बनाउनु साह्रो पर्दैछ भन्दैछ। अझ धेरैवटा युनिभर्सिटी अन्य स्टेटहरूमा बन्द हुने स्थितिमा भइसकेको छ भने सिक्किममा 28-30वटा युनिभर्सिटी जुन तरिकाले चल्दैछ, यो शङ्का पैदा हुन्छ। र यसमा हामी खुसी मात्रै हुने कुरा होइन, तर यहाँनिर चाहिँ गलत धन्दाहरू युनिभर्सिटीको नाममा भयो भने चाहिँ भोलिको दिनमा सिक्किम बदनाम हुन्छ। सिक्किमको भोलि सर्टिफिकेटहरू हाम्रो भाइ बहिनीले लिएको सर्टिफिकेटहरूको बाहिर जाँदाखेरि त्यसको कदर हुँदैन, सम्मान हुँदैन। जुन समय एउटा समय थियो कि केही राज्यको त्यहाँको सर्टिफिकेटहरूको भ्यालु नै हुन्थेन, किन त्यहाँ गलत धन्दाहरू हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यसमा हामी खालि क्षेत्रमा युनिभर्सिटी ल्याउन मात्रै विकास होइन, त्यसलाई मात्रै विकासको रूपमा नलिएर यसमा तहसम्म गएर युनिभर्सिटी, रेप्युटेड युनिभर्सिटी, राम्रो युनिभर्सिटी आयो भने हामीलाई फाइदा हुन्छ। जसरी मणिपाल युनिभर्सिटी आउँदाखेरि आज माझीटारमा ठुलो इकोनोमी त्यहाँ बिल्ड हुँदैछ। एउटा युनिभर्सिटीले ठुलो इकोनोमी बिल्ड गर्यो हगि, तर सबै युनिभर्सिटीले गर्दैन। सेन्ट्रल युनिभर्सिटी याङगाङमा गयो, याङगाङको एउटा इकोनोमी बिल्ड हुन्छ त्यहाँनिर। त्यो युनिभर्सिटीले शिक्षा त त्यहाँ दिन्छै दिन्छ, साथै इकोनोमी पनि बिल्ड हुन्छ। तर जुन तरिकाको युनिभर्सिटी सिक्किममा निर्माण हुँदैछ, यसले कहीँ न कहीँ सिक्किमलाई लङ टर्ममा गएर ठुलो नोक्सान हुनसक्छ। यसमा सबै सजग रहने, सबै सतर्क रहने, अनि क्षेत्र विधायकहरूले पनि तपाईँको क्षेत्रमा युनिभर्सिटी मुख्यमन्त्रीले पठाइदियो भनेर मात्रै खुसी होइन, त्यो युनिभर्सिटी कसले खोल्दैछ, त्यसको मालिकको उसको क्रेडिबिलिटी के छ, ब्याकग्राउन्ड के हो, उसले शिक्षाको क्षेत्रमा कति काम गरेको छ, हगि हाम्रो मान्छेको जमिन मात्रै लगिदिने हो कि भोलि साँच्चै राम्रो कामहरू भएर जाने, त्यसमा गहिरो यसमा अध्ययन गरेर स्टडी गरेर राम्रो युनिभर्सिटीलाई क्षेत्रमा तपाईँले लानुहोस्, क्षेत्रवासीलाई फाइदै हुन्छ। तर गलत युनिभर्सिटी गयो भने हाम्रो प्यारेन्ट्सहरूको पैसा पनि जान्छ, त्यहाँ नानीहरू पढाउँछ, त्यहाँनिर पनि खतम, पैसा पनि खतम हुन्छ र देशलाई पनि हामीले ठुलो क्षति बनाउन सक्छौँ। हाम्रो क्वालिटीको एजुकेसन हाम्रो युनिभर्सिटीले प्रडक्ट दिनु सकेन भने चाहिँ यहाँबाट गएको लगेको डिग्रीहरूले, सर्टिफिकेटहरूले चाहिँ उहाँले एउटा देशमा क्वालिटीको हामीले ह्युमन रिसोर्स तयार गर्नु सकेनौँ भने हामीले देशलाई पनि गद्दार गर्दै गरेको हुन्छ, देशलाई पनि धोका दिइरहेको हुन्छ र यसमा गम्भीर हुनुपर्ने विषय छ।